ला
बुझ न
के भन्नु रे,
बुढोले दिएको गिफ्ट भन्न।
यो चाहिँ मेरो बुढोले अनलाइन गर्दै गरे गिफ्ट। के छ त हेरौँ ल गाइसहरू। एउटा फोनमा डिस्टर्ब गरिरहेछ। कति सयको ल्याइदिएछ त, यहाँ लेखेको छ यहाँनिर। के रहेछ त हेरौँ है। भिडियो लामो हुन्छ क्या हो, काट्दै बनाउनु पर्ला। कान्छा यो कहाँबाट खोल्ने हो? कहाँबाट खोल्ने हो?
तिमीले अस्ति मलाई के चाहिएको छ भन्दै थियो, त्यही किनिदिएको छु कि।
है यस्तो लाइट चाहिँ आएन जस्तो लाग्यो मलाई, सस्तो भएर।
तिमीले अस्ति मलाई के किनिमागेको त्यही छ। के हो?
मक्ख पर्दैछ यार आफै, सस्तोवालाको हो कि क्या हो, फेरि मारिदिन्छु नि म। वा पिङ्क कलरकै पठाइदिएछ। यो के को धागो निस्किरहेछ त?
के हो त्यो?
Wow so nice.
खोज्यो न। के हो यो?
छिन्न यहाँनिर निस्किरहेछ कि,
के गर्ने यो?
यहाँ ल्याउन एकछिन। नयाँ पिङ्क कलरको, वाउ my favourite colour.
धन्यवाद पनि दिँदैन त मलाई।
तर घक रहेछ हौ, कस्तो घक हौ। पिक चार्ज हालेर गर्नुपर्छ, अहिले ट्राई गर्छु। अर्को चाहिँ के रहेछ? यो चार्जर के को हो? चार्ज हाल्नुपर्ने होइन, त्यो त फाल्टो हो, यो सेल्फी स्टिकको जस्तो लाग्यो मलाई।
यो हो नि।
ए लाइट पनि रहेछ सानोवाला, लाइट चार्ज हाल्नेवाला। Wow selfie stick. अरे यो त मलाई चलाउनु आउँदैन। अरे यो माथि सार्दैन?
अहिले बिगार्ला चाहिँ।
नयाँ रहेछ, गन्ध आयो। ओ कान्छा, यसलाई यसरी राख्ने हो कि? तर माथि सार्नै आएन मलाई।
तेरा खालि म गरिदिन्छु। यसले बिगार्न आँटिसक्यो।
लाइट कता राख्ने कता चार्ज हाल्ने, मलाई चार्ज हाल्ने ठाउँ चाहिँ कहाँ हो त अनि? Thank you guys, thank you. आफूलाई आफूलाई thank you भनौँ क्या हो।
Thank you guys रे, thank you बुढो भन्।
Thank you बुढो। ए यसलाई त्यस्तो भयो त। हेलो गाइज, म चाहिँ आज जाँदैछु भ्लग बनाउनु। मक्कली खुसी छु यार। यो खोलमा पो अझै दामी देख्दो रहेछ नि, त दामी देखिरहेछ।
यसमा सिङ्गा हालिदेऊ न। धागो।
केटी पो हेरौँ हेरौँ लाग्यो मलाई त, दामी।
हाँसेर बोल कान्छी मायाको चिनो छ, सम्झना सबैलाई मर्की बस्नु है।
यो चाहिँ खोलेको रहेछ, सेल्फी स्टिक दुईवटा पठाइदिएको।
यसले यति घुमाउने हो यो?
यहाँ के छ?
यो कसरी हो? यहीँबाट घुम्छ?
ए चिम्टी र उयो पनि आउँदो रहेछ, तर एउटा मात्रै छ चिम्टी।
यो यहीँबाट घुम्ने हो?
यो चार्ज हाल्नुपर्छ भने मात्रै यहाँ यसो गर्नुपर्छ अनि यता घुम्छ।
अनि कसरी घुम्नु आउँछ यसले? यो घुम्छ?
नलौ न, तिमीले त बिगारिदिन्छौ अहिले।
यो किन ल्याएको यो?
कस्तो हल्लाइदिएको होला, कस्तो टाइट थियो, अब कता के थियो नि।
0% चार्ज। चार्ज हाला त खै हेरौँ।
अब चल्छ।
के लिएर आयो आमा मेरो बुढीले त।
कहीँ नि रहेछ गाइज।
यी यसलाई यस्तो खडा गर्ने यहाँ यहाँ न, यसलाई यसरी खडा गर्ने, यो उठाउने, यहाँ फोन चेप्ने, यसले लाटा यहाँ फोन चेप्ने है। यसलाई घटाउनु बढाउनु मिल्छ यहाँ।
यसले त अहिले बिगारिदिन्छ मलाई। तर यस्तो दुइटा आउँछ भन्थ्यो, एउटा मात्रै आउँदो रहेछ। हाल्नु बिर्सियो होला।
यी यहाँबाट तान्ने यसलाई यता उकालो, यता एक उकालो तान्ने कि यहाँबाट देखिस्, यहाँ माथि माथि तान्ने हो कि, यो माथि माथि तान्ने हो, कुरा बुझिस्?
यहाँ रहेछ। कहाँबाट?
अनि तलको चाहिँ तेरो स्ट्यान्ड हो यो।
दुइटै रहेछ गाइज।
यी तलको चाहिँ यस्तो स्ट्यान्ड हो, यी उपर मोबाइल राख्ने, यसरी राख्ने हो।
तर छोटो हुने रहेछ नि, यति मात्र हो।
यहाँ छ त, यहाँ अझै
4.8 फिट आउँछ भन्थ्यो त, यति नै आउँछ।
यी
ए भयो भयो, भाँचिन्छ अहिले। ठिक्क भएछ खै।
भयो। यसलाई यस्तो उभो गऱ्यो भने लुक्छ, तल तान्यो भने आउँछ।
गाइज मेरो स्ट्यान्ड भयो है। फोन त अडिन्छ नि, तर भाँचिहाल्ने खालको रहेछ नि।
यहाँ त के जान्दैन धुर्मुस, किन्दै मात्रै भन्छ।
ओइ लेखेको दिन चाहिँ नभाजाउ न यार, लेखेको दिन त यसो नगर न यार।
त्यो प्ल्याट्टा गरिहाल्छ नि। ल अब यसलाई यता आउँदै खेल्ने है।
चार्ज हाल्ने ठाउँ चाहिँ कहाँ हो? यो लाइट हो, लाइट हाल्ने ठाउँ पनि छ। अनि चार्ज यो ब्लुटुथ हो, त्यो त ब्लुटुथ होला, त्यो लाइट हो कि फोनको माथि राख्छ लाइट। हो त्यहाँ कता राख्छ हो त्यो होइन, हो त्यो तल माथि गर्ने हो।
ए यो खोल्यो भने चाहिँ हल्लिँदो रहेछ है। यो खस्यो भने चाहिँ टाइट भयो। खोइ यो लाइट केमा राख्ने होला? यो त अलिक माथि आउँदै जस्तो लाग्यो। एकछिन ल,
ब्याट्री चाहिन्छ कि के चाहिन्छ हौ?